मिना तामाङले साइकल कुदाउने भइसक्यो। भित्र भित्र होला त लु, सक्छौ यहाँ भित्र? दर्शकबिन, यी बच्चाहरू चारजना बच्चाहरू त पढ्दैछन्। अब मिना तामाङ कहाँ पढ्ने भन्ने खालको कुराहरू आएको छ र सक्छौ? ओए कसको साइकल यो? ओए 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 लड्छ लड्छ मिना, आऊ आऊ यता। दर्शकबिन, मिना तामाङ यसरी आफ्नै भाइसँग रमाउँदै खेल्दै लड्दै हिँडिरहेछिन्, जहाँ बिमारी निकै भएको छैन। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। र दुईवटा फ्री हुँदाखेरि दुईवटाहरूको चाहिँ तपाईँको त्यहाँनिर खाजा खाने खर्च एक वर्षको निकै आउँछ भन्ने खालको नि कुरा आएको छ। त्यो कुराकानी गर्नु बाँकी छ, के भयो? दर्शकबिन, तिनचोटि अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा सबैजनामा नमस्ते। म देवेन्द्र लिम्बू। आज म यहाँ मिना तामाङको मम्मी र यी सानो यी छोरी, यो चाहिँ कान्छी छोरी छ, उहाँसँग थोरै कुराकानी गर्छु। स्कुलमा के भयो, अब पढिसकेपछि स्कुलमा कतिको चाहिँ बोर्डिङमा के भइरहेछ भन्ने खालको यो फरिन र यो नानीले भन्छ र एउटा खुसी चाहिँ पढ्दैछिन् होला।
म आधी
नमस्ते मिनाको मम्मी,
नमस्ते।
के कसो चलेछ अहिले? आज त शनिबार बिदा होला नानीको होइन?
हजुर।
अनि त्यो दुइटाको फ्रीमा खाजा दिने अरे, दुइटाको चाहिँ
हजुर, दुईवटाको दिनको 50 रुपियाँ लाग्छ अरे।
दिनको 50 त 100 रुपियाँ भयो।
25 25 50।
ए 25 बजी 50, त्यसो भने एक महिनाको 1500,
हजुर, 1200 जति होला।
1200, 3 हप्ता छुट्टी हुन्छ नि, 1400 होला, 1200।
हजुर, खै 1200 कि 1400 हिसाब गरेको छैन मैले।
ए त्यसो भने एक महिनाको नै 12 महिनाको 10 12 दशमा कति हुन्छ? लगभग 15-20 हजार लाग्नेछ नि एक वर्षको।
12 दसौँ 120 त्यस्तै लाग्छ होला।
मिना आऊ न, तिमी कति चकचक गर्छौ, फेरि बिमारी लाग्यो क्या तिमीलाई? अस्ति हो त्यसो गर्थ्यौ त, चकचक नगर न। अनि फरिन्द्र, कतिको पढाइ कसो चलिरहेछ?
हजुर। पढाइ राम्रो चलिरह,
पर तिम्रो स्कुल राम्रो कि यहाँ राम्रो?
यहाँ राम्रो।
के यहाँ इङ्ग्लिसबाट पहिलोचोटि तिमीले एबिसिडी भन्यौ कि के भन्यौ भन्नु त? तिन कक्षामा के भन्यौ?
मैले नेपाली बोलेको, त्यहाँनिर धेरै इङ्ग्लिस बोल्ने रहेछ, इङ्ग्लिसै आउँदैन,
ए अनि के भन्यो त?
अनि नेपालीबाटै बोल्दै।
अब इङ्ग्लिस बोल्नुपर्छ, त्यहाँ सिक्नुपर्छ। यो त बहिनी त आउँदैछ नि तिम्रो बहिनीले त
आउँदैन आउँदैन,
आउँदैन भन्यो त तिम्रो दाजुले त
अलिअलि मात्रै आउँछ नि।
मलाई पनि अलिअलि थाहा हुन्छ।
हो। अनि परको स्कुलमा साह्रो छ कि यहाँ साह्रो छ पढ्न?
त यहाँ दुवै ठिकै हो, दुवै ठिकै हो।
यहाँ ठिकै हो। यहाँ सुरुमा के पढाउनु लाग्यो तिमीले? पढ्नु लाग्यो,
पहिला सुरु त लेख्नु लगाएँ,
लेख्नु लाग्यो? अनि तिमीलाई ठिक लाग्यो कि बेठिक लाग्यो? आयो त तिमीलाई?
ठिक लाग्यो। अनि त्यसपछि त्यहाँको स्टुडेन्टहरूले त इङ्ग्लिसबाट बोल्दो रहेछ, सबैले इङ्ग्लिसबाट बोल्छ, म चाहिँ नेपालीबाट।
अब इङ्ग्लिस गर्नु बाँकी। तिमी अस्ति चाहिँ
क्लासमा मात्रै हो इङ्ग्लिस त, क्लासमा मात्रै इङ्ग्लिस त, अरू बाहिर त नेपाली नै होला।
ए अब यस्तो हो नि त, अब बिस्तारो तिमीहरू पहिला अब सरकारी के अरे हाम्रो सामुदायिक स्कुलमा पढेको होइन, एकैबाजी फेरि बोर्डिङमा धेरै गाह्रो हुन्छ नि त।
हजुर,
कतिको गाह्रो जस्तो लाग्यो? सक्छु जस्तो लाग्यो?
त्यस्तो त लाग्छ।
राम्रो पढ्नुपर्छ, खर्च धेरै भएछ। अस्ति पैसा तिरेको तिमीले देख्यौ भिडियोमा? मिनाकोमै देख्यौ नि, कति गयो? 77 हजार गएछ तिमीहरू दुईजनाको मात्र नै फेरि, अनि दुईजनाको अब अनि खाजाको तिर्नु बाँकी छ होइन त?
एक वर्षमा
बाँकी छ,
त्यत्रो पैसा एक सालको तिर्दाखेरि तिमीहरू खेलान्ची त पढ्ने होइन नि त, मेरो लागि पढिदिने होइन तिमीले।
आफ्नै लागि हो।
अनि तिमीले मेरो लागि पढ्ने हो?
हुन्न।
हामी त बाटो देखाउने हो बास। देश विदेशको सम्पूर्ण जस देउता रूपे भगवान् हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि जुनिता हाम्रो समाङ्फे हुनुहुन्छ, उहाँले शिक्षामा लगानी गर्नु भनिसकेपछि यो शिक्षाले गर्दाखेरि उहाँको एउटा बाटो डोरिनेछ। र सुरुदेखि जति नै मिना तामाङलाई बिमारी भयो भनेर सहयोग गर्नुहुने सम्पूर्णलाई एकै मुष्टमा देवेन्द्र लिम्बूको धेरै धेरै सम्झना अनि माया छ। तपाईँहरूले जहाँ चाहिँ तपाईँहरूले लगानी, जहाँ चाहिँ तपाईँले मनले सोच्नुभयो, भगवान् सरी तपाईँले सोच्नुभयो र मिना तामाङ पनि धेरै कुरामा बिमारी निको भएको छ। यहीँ अब बच्चाहरू रुङ्ने बस्ने, अब के गर्ने, यो बच्चाहरूलाई अब अरूभन्दा नि माउको खाँचो छ।
त्यही भएर त आएको सर म।
अन्त जन्मने मात्रै हुँदैन नि त, अब व्यवस्था हामीले गरिदिएको छु होइन। देश विदेशबाट आएको पैसाले तपाईँहरूलाई हामीले सदुपयोग गर्ने हो पारदर्शी ढङ्गले।
हजुर
तर तपाईँले युजिङ गर्ने बच्चाहरूलाई चाहिँ अलि राम्रोसँगले तपाईँले होइन हेरचाह गर्नुपर्छ, हो कि भन न?
हजुर हो,
गर्नुहुन्छ कि हुन्न?
सकेसम्म त गर्छु नि।
गर्नुहुन्छ। आउन मिना यता, कहाँ गएको तिमी? तिमी बच्चा हो र त्यो प्यापे र पुपी हेर्ने।
ओके
अनि मिना, तिम्रो नाम भोलि आइतबार हो, लेख्नुपर्छ होला, पढ्छौ?
हजुर हुन्छ, पढ्छु।
अहिले सुरुदेखि तपाईँलाई सहयोग गर्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ मलाई सहयोग गरिदिनु भएकोमा।
के चिलाउँछ तिमीलाई घरि त्यो भिडियोमा कमेन्ट पनि भनेछ यो मिनाको के चिलाउँछ, कन्या कन्या गर्छ भन्छ।
हिजो लग्यो नि त, त्यही छाला सम्बन्धी देखाउन लगेको नि त, एलर्जी हो
के भन्यो?
एकछिन बोल्दै गर।
भनेर औषधि सौषधि दियो,
ओइ कहाँ गएको?
अलि ठिक भयो त फेरि गराउनु थाल्यो।
यहाँ
त्यो टाउको टाउको पनि चिलाउँछ।
आउन त, तिम्रो के चाहिँ चिलाउँछ? खोइ म हेर्दै जुम्रा छ कि छैन? यो अस्ति जुम्रा थियो नि त, त्यही भयो।
होइन, छैन अहिले त।
छैन अहिले त।
खै
हेर्नु त अहिले खासै छैन कि, त्यही पनि एलर्जी छ नि त,
जुम्रा छैन। अनि लिखा खै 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 लिखा त छ त भक्कु। यो बाँसको काइँयो पाउँछ त नि,
लिखा भएर होला।
खोइ कहाँ पाउँछ,
म किनेर ल्याइदिन्छु।
यस्तो एलर्जी निक्ल्यो है यस्तो।
अब जुम्रा छै छैन, अलिअलि छ, अलिक झार्नु।
खासै छ नि त लिखाहरू अलिअलि अलिअलि छ,
यो बिहान एकचोटि नुहाइदिनु, बेलुका एकचोटि नुहाइदिनु, आफै मासिन्छ।
आफै नुहाउँछ।
नुहाउँछौ नि कि भिज्छौ मात्रै? यसो भिज्छौ मात्रै गएर?
होइन
अस्ति त्यो उदयपुरमा हुँदा चाहिँ एक वर्षमा एकचोटि नुहाउँछ र नि त जुम्रा धेरै परेको, यत्तिकै थियो जुम्रा, यत्तिकै एक भारी झारिदिएको बिचरा।
होइन
बिमारी छ कहाँ फेरि पर गएर लड्छ अहिले।
एक वर्षमा एकचोटि मात्रै नुहाउँथ्यो अरे।
होइन,
लो ऊ फरिन्दा हो कि भन त?
होइन, हामी दिनदिनै पौडी खेल्न जान्थ्यौँ।
होइन ऊ चाहिँ अनि कसरी त्यत्रो जुम्रा भएको त?
ऊ पनि
त्यो जुम्रा त आफै भले नि त्यो पानीमा धेरै भिजेर।
त्यो त खोलामा धमिलो पानीमा नुहाउने अनि ढुङ्गामा ढुङ्गा सुती हिँड्ने, अनि त्यही भएर अझै अस्ति त त्यति भयो, अझै कति हुन्थ्यो यता यता झुन्डी बस्थ्यो।
हामीले नभेटेको त यो पुरै जुम्रै हुन्छ, यो तिम्रो शरीरैभरि जुम्रा हुन्छ नि।
पहिला यसो भन्थ्यो जुम्राले उडाएर लिएर जाला, तँलाई रुखको टुप्पामा लगेर झुन्ड्याएर राख्ला भन्थ्यो हजुरआमाले।
कसले? हजुरआमाले? हजुर
सबलाई यसको पनि हुन्थ्यो, खुसीको पनि हुन्थ्यो,
तिम्रो पनि हुन्थ्यो?
अँ
अहिले छ कि छैन?
मेरो पनि हुन्थ्यो,
अहिले छैन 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 छैन।
ए अब चाहिँ सुगर सफा हुने।
मेरो पनि हुन्थ्यो।
यहाँ आएर सुगर सफा भयो नि त। अहिले नुहाउनुपर्छ, ज्ञानी हुनुपर्छ, बुझ्यौ?
हुन्छ हुन्छ,
अब पहिला जे जस्तै ठाउँमा भए पनि होइन, यता हो, यहाँ तिनजना बस्छ। पहिला जे जस्तै ठाउँमा भए पनि यी बच्चाहरू होइन एकदम चञ्चले स्वभाव। अब जो पनि बच्चामा यस्तै हुन्छ। अब माउ बिनाको चल्ला अनि बाउ बिनाको चल्लाहरू जस्तै हो होइन। अब बाउ भएर नि के गर्नु त? अब अहिलेसम्म यत्रो भिडियो भाइरल भयो, अहिलेसम्म आएन, एकचोटि हेर्नु आएन उहाँको बाउ। अब उसको आमा आयो होइन। अब उसको आमाले अब हामी सधैँभरि हाम्रो पनि काम हुन्छ होइन, हामी आफ्नो घरेसी काम हुन्छ, सबैले त कहाँ हेर्न सक्छ होइन।
हेर्नु सक्दैन।
यति त हामीले गरिदिएको नि।
हामीलाई पनि र अरूलाई पनि गर्नु पऱ्यो। अरू झन् हामीभन्दा धेरै दुःख पाएको होला नि त, उसको त झन् अझै गाह्रो गाह्रो होला, उसलाई पनि गर्नु पऱ्यो।
तपाईँले मात्रै गरेर हुँदैन होइन। ओ ताली ताली ताली, कति राम्रो कुरा फरिन्द्रेको। हामीले मात्रै गरेर नबोल्नु, अरूले पनि गर्नु होला भन्ने खालको उसको भनाइ है। किनभने बोल्नमा अब तामाङ भाषाबाट अलिक फिट हुँदैन कि, अब फरिन्द्रे अब फिट हुँदै जान्छ। अब मिना भन ल,
म के भन्नु,
तिमी केही नभन, हामी गफ गरौँ होइन। तिमी अब नपढ, बिमारीको भएको भएको गर्छौ, सक्छौ?
सक्छु,
भरे हराइ गयो भने त त्यहाँ स्कुल जाँदाखेरि
स्कुल जानु आउनु सक्छौ तिमी?
सक्छौ? कति टाढा छ?
तर एक दुई दिनमा जानु भने, एक दुई दिनमा अझै अलिक निको भएपछि जानु भने।
अब अलिक निको भएर
यो मान्छेले एउटा इन्डियामा पनि राम्रो उपचार गर्ने ठाउँ छ अरे कि, दुईजना जाँदाखेरि यहाँ कि 17,000 सिधिन्छ। अब उसलाई लानुपर्छ उसको आमालाई, अनि एकजना जाँदाखेरि तिनजना जानुपर्छ नि त। अब 25, 26, 27 हजारमा उपचार हुनेछ क्या। मान्छे धेरै निको भएको रहेछ, मलाई फोन गरिरहेको थियो, त्यहाँ पो लैजाउँ कि भने पनि सोचिरहेको छु। सोध्नु चाहिँ एकचोटि त्यहाँदेखि एकदम मुक्त भएको छ अरे त्यो मान्छेहरू क्या, पुरै मुक्त भएको छ।
यस्तो बिरामी
यस्तो बिमारी, सेम बिमारी निको हुनेले मलाई धेरैले फोन गरिरहेको छ।
नगरमा बाँडिदिँदैछु,
अनि त्यो पनि मैले विचार गरिरहेको छु क्या, एक दिनमा गएर आउनु सकिन्छ भन्ने खालको नि भएको छ कुरा होइन।
कहाँ सक्नु
एक दिनमा त सक्दैन होला, ज्यादै लाग्छ होला।
एक दिनमा बिहानै जाने नि, रातिरै फर्स्ट गाडीमा जाने, त्यस्तो नि मैले सोचेको कि। अब यो पहिला यो मिनाको स्वास्थ्यलाई ठिक भयो भने त नि लाखौँ लाख शुभकामना भगवान्लाई होइन।
बाइबलमा पानी
अझै पनि हेर न यो झुइँ के भएको छ तिमीलाई, पुरै उ भइरहेछ तिमीलाई।
दबाईले धेरै चक्कर
दबाईले अलिक उयो भने।
मुख सुकिरहेछ, कस्तो भएको छ? यहाँ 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 सुकिरहेछ, कस्तो झुमझुम हुन्छ? कस्तो हुन्छ?
निन लाग्ने यस्तो हुन्छ।
अनि कस्तो हुन्छ?
अनि
कता कता कुदौँ जस्तो नि लाग्छ कि जस्तो लाग्छ?
त्यस्तो
ओ मलाई थाहा छ क्या, यो पानी खाएको खाएको गर्छ क्या यो।
पानी चाहिँ खानु पनि पाउँदिनँ। होइन होइन, पानी खानु त पाउँछु नि त।
त्यो त हो। अहिले मात्रै मैले हेर्दाखेरि 4-5 चोटि खाइसक्यो, उता नि खायो यहाँ नि खाएको यो मान्छेले।
पानी खानु राम्रै हो नि।
राम्रो त राम्रो, यो मान्छेको सुक्छ होला हौ घाँटी के हो।
चिकन मोमोले घाँटी सुकायो नि।
चिकन होइन
कसले खाएको?
ए चिकन भयो त है अघि।
कहिले खायो? होइन, नखाँदा नि यो मान्छेले पानी खाएको गर्छ। आऊ यहाँ, यहाँ हो, यहाँ के टाउको झिमझिम गर्छ यो त शरीर।
फेरि फेरि
के गर्नु
अनि किन तिमी अनि यता कुद्छौ उता कुद्छौ उता लड्छौ, के भएको भन त? अस्ति अलिक त्यस्तो गर्दै थियौ।
होइन, त्यो त मैले यसो अब सानो बच्चामा यस्तै हो सबैजना।
तिमी बच्चा हो,
अनि म ठुलोमा हो त,
तिमी बच्चा हो, तिमी त अब कति कार्तिकमा त 15 वर्ष पुग्छ त।
अनि 15 वर्ष पुग्यो भने
तिमी कार्तिकको? ए त्यही भएर पो यता र उता गरिँदो रहेछ।
त्यही भएर अब जेठ लाग्यो, अब के अरे यो जेठ होइन, असार साउन भदौ असोज कार्तिक।
बल्ल थाहा पाएँ मैले।
कुकुरको दारा पनि निक्लिरहेको।
अब तिमीले 4 महिनामा 15 वर्ष ट्याक्राक्कै तिमी त। अनि
यस्तो गर त दिदी,
खै हो, अरे खै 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 के हो यो चाहिँ?
कुकुरको दारा।
कुकुर धारा
अँ
हो, कार्तिकमा जन्मेर होइन? अनि दिदी निको भएको छैन क्या अझै फरिन्द्र?
खोइ थाहा भएन।
चञ्चल चञ्चल गरिरहन्छ त।
त्यो
चञ्चल गर्नु नपाउने ताको ताको बेलामा।
दिदी दिदी धेरै सुत्छ क्या, धेरै सुत्छ।
तागत आइरहेछ अहिले तिमीलाई?
अनि फेरि उठेपछि यसको मुख चाहिँ सुक्छ होला, धेरै पिरा खान्छ। उहाँ पनि फेरि मोमो पनि त्यो सबै त्यो खुर्सानी हुन्छ नि, खुर्सानीसँगै मात्रै खाइरहेको छ, धेरै पिरो।
हो तिमी नि अब त्यो दबाई छ नि, दबाई दुईवटा खान्छ कि एउटा खान्छ भन त मलाई?
एउटा
कहिलेदेखि एउटा घटायो?
अस्तिदेखि
त्यो निन्द्रा लाग्ने दबाई नखाऊ अब, मलाई धेरैले फोन गरिसक्यो, असर गर्छ होइन, त्यो नखानु ल।
त्यो छैन खाएको,
खाएको छैन।
ल अलिकति राति दिउँसो नसुत्नु। मिनाकोमै सुत्छ कि सुत्दैन अहिले?
सुत्छु हौ, त्यो दबाईले धेरै निन्द्रा लाग्छ।
निन्द्रा लाग्दैछ कि।
ए बाबा नसुत्नु अरे के दिउँसो, भरे
होइन, त्यो अर्को दबाईले चाहिँ, अर्को दबाईले।
मृगौला ड्यामेज हुन सम्भावना छ अरे, बुझ्यौ कुरो बुझ्यौ? पच्दैन खाएको चिज, फेरि के चिलाएको फेरि उसलाई यस्तो कना कना गर्छ।
अनि यो दिदी अनि बस्छ अनि टुरुक्क अनि हेर्दा हेर्दै सुत्छ।
हेर्दै सुत्छ है। त्यो इन्डियामा निको भएको मान्छे पनि त्यस्तै भन्थ्यो अरे, खालि निन्द्रा मात्रै लाग्थ्यो अरे क्या। अब तिमी इन्डिया लाँदाखेरि जान्छौ त?
अँ
हँ जाने?
अनि म पनि जाने,
जाने।
हँ तिमी चाहिँ के, तिम्रो के बिमारी छ जाने?
अनि म पनि जाने, म दिदीलाई हेर्न जाने,
ए ऊ मम्मी गइहाल्छ नि,
म गइहाल्छु,
तिमी गएर के गर्छौ?
म गएर दिदीलाई पल्ट्छु।
दुईजनामै 17,000 खर्च लाग्छ भनेर त्यहाँ निको हुनेले दुईजना
अनि मलाई कहाँ लाग्छ म ए
त्यो स्कुल जानुपर्छ।
तिमी त स्कुल जाने हो बाउ, कहाँ इन्डिया भोलि नै?
नत्र म भोलि लैजानु न त्यहाँनिर। अँ भोलि नै।
अहिले मैले भने म त जाउँ कि क्या हो भनेर पो सोचेको त।
भोलि जाने।
होइन लग्दिन्न त।
अब हामी जाँदाखेरि तिनजना जाने, तिनजना जाँदाखेरि अलिकति खर्च आउँछ। अब सोध्नुपर्छ पहिला त्यहाँ यो के गर्नुपर्छ के गर्नु, त्यो खर्चहरू सोध्नुपर्छ के गर्नुपर्छ होइन, अनि सोध्नुपर्छ। अब त्यहाँ अब एक दिनमा घुम्नु सकिन्छ सकिँदैन होइन, जान्छ जाने लाने नै भनेको मैले।
उहाँ गएर त फेरि
अब किनभने एउटा सबैभन्दा ठुलो धर्म हो होइन, मान्छेले जानेको सामान गर्ने हो नि त। अब तिमीलाई जान्दैन बा, मेरै कारणले तिमी निको हुन्छौ कि होइन, त्यो पनि छ नि। तिम्रो निन्द्रा नआउने हुँदैन अरे क्या, त्यो मान्छेको निन्द्रा आउँदैन अरे अहिले। अहिले काम गर्नु जाँगर आउँछ अरे, सबै थोक गर्नु जाँगर आउँछ अरे त्यो मान्छे निको हुने मान्छे, कुरा बुझ्यौ? तर फलोअपमा गइराख्नुपर्छ, फलोअपमा चाहिँ गइराख्नुपर्छ 6 महिना 6 महिनामा।
ए अनि त्यसो भए त त्यो
के
अनि त्यत्रो पैसा कहाँबाट झिक्ने त?
त्यत्रो पैसा उसको लागि अलिकति राख्नुपर्छ नि, दिदीको लागि बिमारीको लागि उठेको पैसा हो, अलिकति उसको लागि राख्नुपर्छ।
अँ
तिमीले शिक्षामा पढिरहेछौ खाइरहेछौ त के चाहियो तिमीलाई?
अन्त महिना महिनामा त्यत्रो पैसा उठ्छ त।
हँ उठ्छ त नि, महिना महिना जाने होइन, एकचोटि गएपछि 6 महिनाको दबाई ल्याउने होइन, अनि 6 महिना खाएपछि 6 महिना पहिला त्यो सुरुमा 3 महिनाको फलोअपमा, अनि 6 महिनाको त्यो अनि गर्ने। पछि त मिना र मम्मी पनि जान सकिहाल्छ नि होइन? मिना ए मम्मी सक्छ नि पछि त?
इन्डिया त कहाँ जानु, यहाँ चाहिँ जानु सक्छ नि धरानमा चाहिँ।
इन्डिया जान सक्दैन?
कहाँ सक्छु?
सक्दैन? राम राम राम। अनि पछि नै मै लगिदिनु फेरि?
अब एकचोटि गएपछि विचार गर्नुपर्छ, बाद देख्छु। एकचोटि गएपछि हेर्नुपर्छ, विचार बाद देख्छु।
इन्डियातिर त अनि मान्छेहरू काटे नै हाल्छ।
कहाँ काटेर खान्छ मान्छे नचाहिँदो, कसले भन्यो तिमीलाई नचाहिने?
फिल्ममा म त्यही देख्छु त।
फिल्ममा त जे पनि हुन्छ त। ल दर्शकबिन, तपाईँहरूले के कमेन्ट गर्नु होला, लाइक सेयर गर्नु होला। यो मिनालाई सबैभन्दा हेर्नु न, चिलाएको उसलाई कन्याको कन्या गर्छ, के भएको भएको उसलाई होइन। यहाँले धेरै यहाँ निको हुने मान्छेले भन्यो होइन, यो अझै पनि यस्तो यो बच्चाभन्दा नि सानो जस्तो गरिरहेको छ। हेर्नु न यहाँ, ए झुम झुम भइरहेको छ बिचरा। यसलाई एकचोटि इन्डिया लैजाउँ कि भन्ने मेरो ठुलो सोच विचार पनि छ। के गर्ने के नगर्ने भन्ने खालको एक खालको निर्णय पनि गर्नुपर्छ है। गएपछि विचार गर्नुपर्छ। नम्बर छ मसँग, उहाँहरू निको धेरै हुनेको नम्बर छ, अनि उहाँले लोकेसन बताइदिइहाल्छ, हामी त जाने लोकेसन बताएपछि अलिक अब खर्च जुटाएर जानुपर्छ ल। त्यहाँनिर अलिकति त्यो नम्बरी त्यो जग्गा छ नि त प्लटिङको, त्यो पास गरेर जाउँ कि भनेको क्या, आइतबार पास गरौँ कि भनेको, शनिबार जाने भिडियो बनाउने जग्गा हेर्ने। मैले अस्ति नै एडभान्स 50,000 दिएको छु होइन। अनि नाबालकको धनी पूजा आउँछ भनेर भनेको छ, यसको नाममा बनाइदिनुपर्छ ल, हुन्छ? यो फरिन्दको नाममा ल।
हुन्छ
दिदीहरूलाई बिहे गर्नुपर्छ पछि, यदि बिहे दिदीहरूको बहिनीहरूको गरेनौ भने त्यो दिदीले बहिनी नै पाउँछ, तिम्रो मात्रै होइन नि फेरि।
हुन्छ हुन्छ।
यदि तिमीले दिदीको बिहे गरिदेऊ भारी बोकेर, हामीले छोडेपछि त बाबा काम पनि अलिअलि गर्नुपर्छ
अनि म ठुलो भएपछि कमाएर अनि म बिहे गरिदिइहाल्छु।
दिदीको, अनि भाइको बहिनीहरूको बिहे गर्नुपर्छ, तिम्रो जिम्मेवारी हुन्छ।
हुन्छ।
हुन्छ? तिम्रो नाम?
दिपा तामाङ।
अनि कति ज्ञानी मान्छे नि।
नि
ऊ त्यो खुसी राम्रो छ कि यो नानी राम्रो छ भन त?
त्यो त जुधै जुधै गर्छ,
खुसी देखाउ त खुसीलाई। यहाँ खुसी हेर न, हाँस्दै आउँदैछ। पढेको हो खुसी? पढ्यौ?
जुधै
मेरो डर अहिले मेरो डरको गोबर हो यो।
जुधै गर्छ, पिटाइ पिटाइ गर्छ।
बाल
अनि दिपा भने चल्दै चल्दैन, अनि दिदी पनि चल्दैन। मलाई दिदी र दिपाको माया लाग्छ।
हो ल, यति नै गरौँ ल। हस् त, नमस्ते। फेरि पनि बेला बेला अपडेट गरिरहेको छु म एउटा एउटा भिडियो।